हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ? यो म नि सन्चै छु। Welcome सबैजनालाई मेरो मिली भ्लगमा। आज चाहिँ घाम लाग्छ तर मलाई चाहिँ चिसो लाग्छ, रुगाखोकी सन्चै भएको छैन। अस्तिबाट औषधि पनि खाइरहेको छु। आज पनि दिनमा रुममा बस्दा बस्दा झ्याउ लागेर के गर्ने के गर्ने भनेर रुगाखोकी लाग्छ, तर अमिलो पिरो खान मन लागेर हामी मेरो नानी र म चटपटे बनाएर खान लाग्छौँ गाइस। हजुरहरूलाई पनि देखाउँछौँ हामीले चटपटमा के के हाल्छौँ भनेर। हजुरहरूले के के हाल्नुहुन्छ भन्नु होला, हामी चाहिँ हामीले हालेको कुरा चाहिँ देखाउँछौँ। हस्, काँक्रा पुरै हाल्ने नानी, नाइ रिसाउला न बाबु। हेलो गाइस, मेरो नानीले चाहिँ काँक्रा काट्नुभयो, अहिले बन्दा काट्दै हुनुहुन्छ। अनि काँक्रा, बन्दा, प्याज के के हाल्छौँ हामीले चटपट खाने बेला हजुरलाई देखाउँछौँ। नानी अजिना पनि हाल्ने हो, मिठो हुन्छ है,
अजिना नहालेर त मिठो हुन्न।
मिठै हुन्न। हामी पनि आज फेरि चटपट खाँदैछौँ।
मोटो।
हेलो गाइस, मेरो नानीले चाहिँ प्याज काट्दै हुनुहुन्छ, मसिनो काट्ने हो। हामीले काँक्रा अनि यो चाहिँ यताको चाहिँ चटनी हो, टमाटरको ग्रेभी, अनि चाउचाउ ल्याएको छौँ, अनि चाउचाउ अनि पुन्टे चाउचाउ पनि छ हामीसँग। अनि नानीले प्याज र टमाटर काट्दै हुनुहुन्छ। यो चाहिँ के हाल्नुभयो सोच्नुभयो होला हजुरहरूले। यो चाहिँ हाम्रो टमाटरको ऊ है चटनी, अनि यो चाहिँ बन्दा प्याज अनि पुन्टे चाउचाउ अनि भुजा अनि यति पुन्टे चाउचाउ छ। यो त मसला हामीसँग छँदै थियो। हामी आज चटपट बनाएर खान्छौँ गाइस, हजुरलाई पनि देखाउँछौँ। हस्, पुन्टे चाउचाउ हाल्दै हुनुहुन्छ नानीले। अनि हामी थोरै यो उसको मसला पनि हाल्छौँ, मिठो हुन्छ। थोरै यति हालौँ, भयो, भइहाल्यो है। त्यो हाल्यौँ गाइस।
अट्दैन कि जस्तो
अजिना पनि हाल्यौँ, अटिहाल्छ, अटिहाल्छ त भनेको खै के हुन्छ है, अट्दैन। हाम्रो चटपट रेडी भयो होला है।
मैले बनाएको है। सबै मैले गरेको खाएको छु। कति राम्रो रहेछ हेर्दाखेरि।
के हाल्नु भएको?
काँक्रा, प्याज, अनि गोबी, मसलाहरू सबै हालेको।
लास्ट भिडियो न?
आफ्नै हातले बनाएको उयो।
अजिनाले हालेको छ है। बाहिर बनाएको खानुभन्दा बाहिर आफ्नो घरमा बनाउनुपर्छ। खानेकुराहरू बेसी टेस्टी हुन्छ, सामान किनेर ल्यायो बाहिर अब कसरी बनाएको हुन्छ होइन, कसरी बनाएको हुन्छ, के गरेर बनाएको हुन्छ।
अर्काको हातको त कस्तो हुन्छ कस्तो हुन्छ थाहै हुँदैन।
अब त्यस्तो मलाई त अलि नराम्रो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ, तर त्यस्तो भन्नु खोजेको होइन। तर आफूले बनायो भने जति पनि खान पाइन्छ। अब बाहिर त पैसा अनुसार किनेर खान्छ, आफूले जति किनेर ल्यायो भने रुममा जति खान मन लाग्छ त्यति चट्ट बनायो खायो, तर एकदम मिठो भइरहेको छ हाम्रो चटपट त। म बोल्दै पनि खाउँ खाउँ जस्तो भइरहेको गाइस, यस्तो मिठो छ। नानीले त मिठो मिठो खाइरहनु। तपाईँहरू चटपटे कसरी खानुहुन्छ है?
मैले
मिठो बनाउनु हुन्छ मेरो नानीले, खाने बेलासम्म।